नमस्कार। आज म 12 बिघा 2 नम्बर प्रदेशको राजधानी जनकपुर धामको 12 बिघा, यो 12 बिघामा विभिन्न किसिमका प्रोग्रामहरू धेरै कुराहरू हुन्छन् यहाँ। तर यहाँको दशा हेर्नुहोस् त तपाईँहरू, यो हो फोहोर के हो यो? यो फोहोर फाल्ने भाँडो हो कि यो प्रोग्राम गर्ने? यहाँ विभिन्न किसिमका खेलहरू, बच्चाहरू सबै आइरहेका हुन्छन्। यहाँ विभिन्न धार्मिक मान्छेहरू पनि आइरहेका हुन्छन्। जनकपुरको सेन्टर ठाउँको रूपमा मानिन्छ यो। तर यसको दुर्दशा हेर्नुहोस्, जुन कि राजधानी पनि हो, नगरपालिका पनि हो यो। यसको दुर्दशा यस्तो, यहाँको सरकार के हेरिरहेको छ? यो प्रदेश सरकार यहीँ छ राजधानी यस प्रदेशको। यो के हो यो? यो के कसैलाई लाज लाग्दैन? यो कसले गर्ने? कसको जिम्मेवारी हो? आफ्नो आफ्नो जिम्मेवारी सबैले वहन गरे। अर्कालाई गाली गरेर त धेरैलाई आउँछ, तर आफ्नो जिम्मेवारी कहाँ कुन कुनामा गएर लुकेको छ? ल हेर्नुहोस्, यो 2 नम्बर राजधानीको दुर्दशा हेर्नुहोस्, 12 बिघा। तपाईँहरूले राम्ररी हेर्नुहोस्, लाज छ अलिकति पनि भने यस कुरालाई ध्यान दिनुहोस्। तपाईँ राजधानी बनाउनुहुन्छ तर यसको दुर्दशा यस्तो गर्नुहुन्छ। यहाँको नगरपालिकाहरू के हेरेर बसेको छ? केन्द्रीय सरकार पनि के हेरेर बसेको छ? तपाईँहरूको आँखा फुटेको छ? ल हेर्नुहोस्। होस् त, धन्यवाद। फुटेको छ भने फुटिरहनुहोस्, होइन भने यस कुरामा ध्यान दिनुहोस्। होस् त, धन्यवाद, नमस्ते। यहाँहरूलाई म अवलोकन गराउँदैछु, अझ राम्ररी हेर्नुहोस्। ल हेर्नुहोस् फोहोरहरू, यो फोहोर थुपार्ने भाँडो हो, डस्टबिन हो कि के हो यो? यो कि डम्पिङ साइट हो के हो? ल हेर्नुहोस्, हेर्नुहोस्, राम्ररी हेर्नुहोस्। मैले त कस्तो दुर्गन्ध आउँछ यसबाट, कति दुर्दशाहरू, कति रोगहरू, बिमारीहरू फैलिन्छ। यो ठाउँ ठाउँका मान्छेहरू यहाँ आउँछन्। आहा, ल हेर्नुहोस्, यो एक ठाउँ मात्रै होइन, तपाईँहरूलाई म सबै त अहिले घुमाउँदिनँ, तर पनि अलिअलि अलिअलि बाटो हिँड्दा बाटोको छेउछाउबाट तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ, हेरिसक्नुभयो होला, मैले फेरि देखाइरहनु पर्दैन होला। ल हेर्नुहोस्, के हो यो? लाज पचेपछि कसको के लाग्छ? अर्कालाई गाली गर्न बडा मजा आउँछ, अर्काले गरेन भनेर विरोध गर्न त बडा मजा आउँछ, तर आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी के हो कसैलाई थाहा हुँदैन।